हेलो साथीहरू, नमस्ते, सबैजनालाई नमस्ते है, नमस्ते। आज पनि म हजुरमाझ आइसकेको छु कवि राम थापा। हजुरहरूले नबिराइकन हेर्न सक्नुहुन्छ सानो कवि युट्युब भ्लग हेर्न सक्नुहुन्छ। म पनि आज तपाईँ माझ आइसकेको छु र एउटा सानो टपिकमा यसो कुराकानी गर्नको लागि हजुरमाझ आइसकेको छु। जापानमा हरेक नियम रुल्सहरू फलो नगरेपछि विदेशीहरूको लागि एकदम कडा नियमहरू ल्याउने गरेको छ। जस्तै एउटा साइकलको बारेमा पनि एकजना साथीले सोधिराख्नु भएको थियो, किनकि साइकल चलाउँदा चाहिँ हामीहरूले पानी पर्यो भनेपछि छाता ओढेर चाहिँ जानु हुँदैन र पुलिसले पक्र्छ र भन्ने कुरा जस्ता गरिराख्नु भएको थियो। हो, अब हाम्रो यो जापानमा चाहिँ एकदम नियमहरू एकदम कडा गरिरहेछ। अब साइकलमा चढ्दा चाहिँ हामीले छाता पनि ओढ्नु हुँदैन, अब मोबाइल समातेर साइकल चलाउन पनि मिल्दैन, अनि जस्तै अब इयरफोन लगाएर साइकलहरू चलाउन पनि मिल्दैन। त्यही भएर अब रोडमा चाहिँ एकदम एक साइडमा एकदम आफ्नै लाइनमा चाहिँ साइकल चलाउनु पर्ने हुन्छ। र साइकल अब बुढाहरू, बुढापाकाहरू हुन्छ, कोही नजिक अब कोही बच्चाहरू हुन्छ, उसको एकदम केयरफुल भएर एकदम चलाउनु पर्छ, उसलाई चाहिँ धक्का नदिने तरिकाले एकदम। अनि सिङ्गोहरू हुन्छ, च्यान्तो एकदम राम्रोसँग सिङ्गोहरू हेरेर चाहिँ हामीले चाहिँ एकदम रोडहरू पार गर्नुपर्ने हुन्छ। त्यही भएर जापानमा चाहिँ रुल्स चाहिँ एकदम कडा भएको कारणले चाहिँ एकदम धेरै कुराहरू ख्याल राख्नुपर्ने हुन्छ। र अनि जुन अब विदेश, अब नेपालतिर आउने, नेपालबाट अब जापान आउने साथीहरू हुनुहुन्छ, यस्ता यस्ता कुराहरू अलिकति सिक्दा राम्रो होला भन्ने लागेर साथीहरूले पनि सोधिराख्नु भएको हुनाले चाहिँ मैले यो चाहिँ युट्युबमा नै बनाएर एउटा सानो टिप्स राखौँ कि भन्ने सोचेर चाहिँ हजुरमा चाहिँ यो टिप्स मैले युट्युबमा अपलोड गर्न सोचिरहेको छु। र हजुरहरूले यो युट्युब चाहिँ एकदम लाइक सब्सक्राइब पनि गरिदिनु होला र अलिकति केही आफूले जानेको कुराहरू मैले चाहिँ तपाईँ माझमा ल्याउन प्रयास गर्नेछु। र अब धेरै पनि भएको छैन युट्युब खोलेको, युट्युब खोलेको चाहिँ अब बिस्तारै हजुरहरूले माया गर्नुभयो भनेपछि अब मेरो युट्युब च्यानललाई एकदम सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। नजानेको नबुझेको कुराहरू केही छ भनेपछि यस्तो सुझाव सल्लाह दिनु सक्नुहुन्छ। र मैले हजुरकै कमेन्टका आधारमा चाहिँ यहाँ जापानमा चाहिँ के नियमदेखि नियम, हरेक नियमहरूदेखि लिएर हरेक हरेक हजुरहरूले के चाहनुहुन्छ त्यसको बारेमा चाहिँ मैले युट्युबमा चाहिँ बनाएर चाहिँ भिडियो बनाएर चाहिँ हाल्नेछु। र अनि विभिन्न ठाउँहरूमा चाहिँ गएर अब राम्रो राम्रो सिनहरू, भ्लगहरू चाहिँ को भिडियोहरू बनाएर राख्नेछु, जहाँ हजुरहरूले जहाँबाट पनि युट्युबमा गएर चाहिँ मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ, यो ठाउँ कस्तो रहेछ भनेर एकदम लागिरहेको हुन्छ नि, यो ठाउँ हेर्न पाए हुनो, यो ठाउँमा जाँदैछु, यो ठाउँको सिन कस्तो रहेछ यो भन्ने लागिरहेको हुन्छ जसलाई पनि। त्यही भएर यो ठाउँमा अब त्यो ठाउँमा को लागि हजुरहरूले मैले यो हालिरहेको हुन्छु र यसमा एकदम हेर्न सक्नुहुन्छ र हजुरले यो ठाउँ यस्तो रहेछ भनेर एकदम अवलोकन गर्न सक्नुहुन्छ। त्यही भएर हजुरहरूले चाहिँ जापानमा चाहिँ एकदम केयरफुल हुनुपर्ने हुन्छ, एकदम सतर्क अपनाउनु पर्ने हुन्छ हरेक नियमदेखि लिएर। अनि अब जस्तै हुन्छ अब फोहोर गोमीहरू फाल्नको लागि पनि एकदम अलग अलग डिब्बाहरू बनाइरहेको हुन्छ। जस्तै अब प्लास्टिकका बोतलहरू फाल्नलाई, अब तिनी कपी सपीका अब त्यो हरेक कुराहरू फाल्नलाई हरेक सिस्टम अनुसार फाल्नुपर्ने भएको हुनाले त्यही भएर हजुरहरूले हरेक कुराको एकदम अलिअलि एकदम जानी बुझ अलिअलि बुझेर आउँदा राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यही भएर जापानमा हरेक कुराहरूको एकदम ख्याल गर्नुपर्ने हुन्छ, विदेशीहरूलाई नियमहरू एकदम कडा बनाइरहेको छ र भिजामा पनि एकदम हरेक कुरामा एकदम नियम चाहिँ एकदम कडा बनाइरहेछ साथीहरू, के गर्नु तनाव छ। त्यही भएर यसो हजुरहरूलाई मैले यो युट्युबमा यसो भिडियोहरू हाल्ने गर्छु अलिअलि।
आफूले जानेको कुराहरू हजुरले त्यहाँबाट पनि सुझाव सल्लाह लिन सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुभयो भनेपछि हजुरहरूलाई मैले चाहिँ एकदम राम्रो राम्रो कमेन्टहरू गर्नुहोला। कमेन्ट मार्फत कमेन्ट गर्नुभयो भनेपछि हजुरहरूलाई चाहिँ मैले चाहिँ भिडियो मार्फत चाहिँ भिडियो बनाउने छु त्यही टपिकको भन्दै हजुरलाई लास्टमा के भन्न चाहन्छु भनेपछि हजुरले यसो नबिर्सिएर अब कमेन्ट गर्नुहोला चाहिँ अलि यो भएन भनेर, त्यो भएन भनेर सुझाव सल्लाह दिनुहोला र म त्यही अनुसारले म युट्युबहरू जस्तै बनाउने छु र अपलोड गर्नेछु भन्दै छुट्टिन चाहन्छु। बाई बाई सबैजनालाई, फेरि भेटौँला, फेरि आउँला।